भाउ जाटो कामै नलाग्ने गाडी हो त्यो, मलाई थाहा भयो।
कहाँ बुढीले छोड्छु पनि भनेपछि
हेलो नमस्ते, welcome back to my channel. आजको न्यू रियाक्सन भिडियोमा सबैजनालाई स्वागत छ। अनि म र मेरो भाइको साथले आइसकेको छौँ न्यू रियाक्सन भिडियो। अनि आजको भिडियो रहेको छ प्र्याङ्क सम्बन्धी, जुन हामी नेपाली ब्रोले गरिरहेका छन् प्र्याङ्क। अनि उहाँको च्यानललाई पनि सपोर्ट गरिदिनु होला अनि हाम्रो च्यानल पनि सपोर्ट गरिदिइराख्नु होला। अनि आज धेरै दिनपछि भिडियो रमाइलो एकदम प्र्याङ्क भिडियो लिएर आएका छौँ, जुन सबैले हेरेर एकदम इन्जोय गरिदिनु होला। अनि अरू के भनौँ, अरू त भिडियो भनौँ नि त। सो धेरै
उहाँको च्यानल चाहिँ जेएस प्र्याङ्क भिडियो छ।
सपोर्ट गरिदिनु होला अनि हामीलाई पनि सपोर्ट गरिदिनु होला। अनि म चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिएको हुन्छु, सो अनि गएर हेर्नु होला अरू भिडियो चाहिँ। सो
ढिला नगरी स्टार्ट गरौँ अब ल है।
तपाईँको भाउ ट्याक्सी हो जान्छु भने
है जानुहुन्छ भन्नु, आउनु जानुहुन्छ भन्नु। ए हजुर, खोल्नै बिर्सेँ, ल आउनुहोस्।
के हो
खोल्नै बिर्सेछन् ब्रोले।
त्यो गोला मिठाई हो को?
सुरु नैदेखि पुरा खोल्नै बिर्सेछ।
उहाँहरू पनि जाने हो र? तपाईँ मात्र हो?
कहाँ जानु नि भाइ?
कहाँ त्यो तपाईँले जान्छु भन्नु, कहाँ जान्छु भन्नु तपाईँले?
बजार हो को?
ए हो,
तपाईँ होइन र बजार? एक घन्टा उ
कडा छ नि त ब्रोको रियाक्सन त,
त भाइलाई दिएँ नि एउटा भयो, यसलाई पर्दैन खास यसलाई ठ्याक्कै 3 बजी लिउन आएस्।
भाइलाई त्यही नि भयो।
यो ब्याग खोइ मैले आज म त जान्छु कि भन्दा कहाँ जानु रहेछ र भन्दाखेरि, म त जान्छु कि भन्दा कहाँ जानु रहेछ र भन्दाखेरि सोध्न त पऱ्यो
कडा हो कडा।
आउँदैछ आउँदैछ।
कन्टिन्यू।
होइन र?
पर बस पार्कतिर त जानु हुँदैन।
तपाईँले भने जाम्ला बस पार्क पनि कहाँ जाऊँ भन्नुहोस्
बस पार्क, बस पार्क
है? पारी हिजो लैदिन पर्छ कि यता वारीसम्म भाडा दिनुहुन्छ?
पारी र त भक्ति टोलाको र बस पार्कको त एउटै है भाडा त।
अनि भाडा त एउटै त हुन्न, मेरो अलि महँगो छ,
किन महँगो भयो त तपाईँको? किन महँगो भयो त तपाईँको?
उहाँको अलि अब छ नि त। कन्टिन्यू कन्टिन्यू।
मेरो त कार हो नि।
ओ
कार हो यो
अँ के हो त्यो? ए अँ त पारी बस भाडा के उहाँ जान हो भने 500 हुन्छ
हो र? कति हो त कारको भाडा? केलाई पहिला भन्न नि त।
तर सोध्दैन के वारी 250 दिनु होला
वारीको कति हो त? ए मसिन त छैन भाइ, म त झर्छु राख्नु
ब्रोले दिमाग खाइदिइसक्यो बिचरालाई। सही सही।
साथ नै।
है
ए मसिन त छैन भाइ, म त झर्छु राख्नु साथ नै।
है।
यता राख्छु झर्छु म, 50 रुपियाँ दिन्छु झर्छु।
यहाँ राख्ने पैसा दिनुपर्छ के? 50 हुन्न, 150 दिनुपर्छ यहाँ।
कस्तो कुरा गर्नुहुन्छ है तपाईँले? झर्नुहोस् कि रोक्नुहोस् कि? म 150 नि दिन्न मैले त, रोक्नुहोस् म जान्न।
त्यसो 150 दिनु, 150 दिनु नआउनु गाडी यहाँ चढेर कहाँ हुन्छ त नि?
कहाँ 150 दिउँ त तेरिका, म त ए भाइ ट्याक्सी भनेर पो गरेर
हो र, हत्तेरिका।
ट्याक्सी बनेर त हो कर चढेको आन्टी।
हो कस्तो हो र होइन?
होइन मेरो त है
रोक्नुहोस् कि म झर्छु के, मेरो पैसै छैन भन्नुहुन्छ, म सरकारी यहाँ पुग्नेमा रोक्नुहोस् त भनेको।
सरकारी यहाँ पुग्यो भने त उहीँ पनि छोडिदिन्छु के।
भयो कि भयो, यहीँ छोड राख्नुहोस् कि म जान्न को, त्यो 250 दिएर म जान्न को।
अब यहाँ झर्न 150 दिनुपर्छ तपाईँलाई है।
दिन्छु ल छोड्नुहोस्, छोड्नुहोस् ल,
यहाँ 150 दिनुहुन्छ कि पारी यसो 250मा म लैदिन्छु त्यसो भए।
म जान्न कि तपाईँले त 250 दिएर त म त उही सरकारीमा चाहिँ पुग्छु गरेर भने दिन्न म त 350 सरकारी।
सरकारी यहाँ 350 दिनु होला कि। अनि आज कोही मान्छे पाइएको छैनन्,
ब्रोले लास्ट दिमाग खाइदिइसक्यो।
भयो भयो, मैले 350 दिन्नु।
म माथिबाट आएँ त्यति खाली खाली
भयो भयो, म 350 दिन्न, ठिकै छ। 250मा सरकारी यहाँ पुऱ्याउनुहुन्छ भने जान्छु, नत्र जान्न म।
250 350 दिनु कि।
दिन्न कि मैले 350, मलाई रोक्नुहोस् भनेको छु नि यहीँ,
अनि बरु तपाईँलाई मैले सेन्ट लगाएर लानु भने लान्छु कि, अनि बरु तपाईँलाई मैले सेन्ट लगाएर लानु भने लान्छु कि।
भनेको छु नि यहीँ।
मेरो गाडी अलि
भयो भयो भयो,
लास्ट नै छ हौ।
स्ट्यान्डर्डै हो,
स्ट्यान्डर्ड होस् कि जे होस् रोक्नुहोस् भनेको छु कि मैले तपाईँलाई।
रोके पैसा नदिकन कहाँ रोक्नु त भने?
दिन्छु 50 रुपियाँ दिन्छु कि म यतैसम्म 200 तपाईँलाई मैले हुँ रोक्छु, रोक्न भनिरहेको छु।
50 कहाँ हुन्छ त, यति त अब त 200 भन्नु दिदी। उहाँ पनि त 150 दिनु भने त्यही है।
छोड्नुहोस् म झर्छु, यस्तो यो हो, रोक्नुहोस्
यहाँ गाडी यस्तो गरिदिनु त्यहाँ है।
ओ
रोक्नुहोस् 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 म झर्छु।
कति दिनुहुन्छ यहाँ?
मैले त त्यही 50 रुपियाँ,
अचम्मकी मान्छे हुनुहुँदो रहेछ तपाईँ त।
म त अचम्मकै छु भाइ।
अचम्मकै हुनुहुँदो रहेछ आन्टी यार।
लास्ट आयो, यस्तो दिमाग खानु पर्छ।
अलि उता गएपछि 300।
रोक्नुहोस् के तपाईँले के रोक्नुहोस् भन्दा भन्दा लिएर आउन ह।
त्यो त पैसा नदिकन कहाँबाट चाहिँ रोक्नु त भने के?
लौनुहोस् 50 रुपियाँ दिन्छु।
झरेर फुत्त हिँड्न भने 50 त हुन्न, कहाँ 50 हुन्छ त?
केलाई
अचम्म कुरो गर्नुहोस्।
तपाईँले त पहिले भन्नु पर्ने कर यस्तो
तपाईँ सोद्धा पनि त पहिले सोधेर चढ्ने हो के अरे?
सोद्धा म त ट्याक्सी हो ट्याक्सी हो भनेर यिनी बहिनीले नि भन्न पर्ने।
त्यो दिदीको बोली कस्तो छ है
त्यो बहिनीले पनि भन्न पर्ने रे क्या, कडा छ के।
बिचरा बच्चासँगको आमालाई।
बहिनी के मेरो खर्लासी हुन् रहे नि, बहिनी के मेरो खर्लासी हुन् रहे नि, यिनी त आफै पैसा दिइरहेको छिन् 500 रुपियाँ।
अरे यस्तो मलाई त के थाहा भयो त, मलाई त
अनि बरु म सेन्ट सेन्ट लाएर लाने लान्छु, 100 भने अझ 100 ल्याउनुहोस् क्या।
लौनुहोस् के तपाईँले मलाई हुइयाँटो रोक्न भनिरहेको छु। हेर्नुहोस् भाइ रोक्नुहोस् के, कस्तो कुरा गर्नुहुन्छ?
रोक्न तपाईँले भन्न सही हो, अब 100 ल्याउनुहोस् हुन्छ।
मैले त दिन्न, लुट्न बस्न तपाईँ, मैले त दिन्न, लुट्न बस्न
लुट्न बस्नु भएको र दाइ,
लुट्न बस्नु भएको हो र तपाईँ?
तपाईँ बस्नुहोस्, झर्नुहोस् न फेरि।
लुट्न होइन, लुटेको त पहिले तपाईँलाई मुहीबाट लुट्थेँ
म यस्तो छैन यहाँ बिरामी भएर जाने हो, आठै सरकार यहाँ पुग्ने हो।
भन त हो। तपाईँ सुन्नु न सही कुरो त सही ल्याउनुहोस् भयो कि।
रोक्नुहोस् के तपाईँले गाडी रोक्नुहोस् त पहिला। तपाईँलाई मैले पैसा दिएछु हेर्नुहोस्, मैले फेरि उहाँ भन्न नपर्ला नि,
बिचरा।
कसलाई भन्नुहुन्छ?
जसलाई पनि भन्न पाउँछु, मेरा मान्छे पनि छ।
होइन पाउन तपाईँले भन्न त
रोक्नुहोस् भनेर गाडी सुन्नुहुन्न र।
अँ र।
सुने, पैसा दिँदैन के
पैसा त 100 रुपियाँ त्यहाँको भाडाभन्दा कति दिउँ त मैले?
मैले
हामी 250मा सरकारीमा पुग्छन्।
ल तपाईँलाई 350मा बरु लान्छु, उहीँ जानु नि हो भने है जानु
रोक्नुहोस् भन्नुहोस्, म त 350मा जान्न, के खाँदा जाऊँ त?
के खान जाम त?
न, कतिमा जानुहुन्छ त्यहाँ?
रोक्नुहोस्, म त 250भन्दा जाँदै जान्न उहाँ पारी त। 250भन्दा म सरकारी हामी 250मा जान्छौँ हो। तपाईँले लागेको भाडा हामीले दिन्छौँ।
अनि मैले त 100 जम्मा 100 रुपियाँ त बढी मागेको हो के।
100 रुपियाँ के त्यहाँ 100 रुपियाँ त बालखाला उपचार हुन्छ। रोक्नुहोस् भनेछु, रोक्नुहोस् भनेछु, कस्तो सुन्नु होइन कि तपाईँले?
अनि मलाई त झर्नु लानै छ प्यासेन्जर त, के गर्ने त भनेको।
के आउने भनेर हुन्छ र, जान्न इच्छा लाग्यो जाने त
अनि मैले त माथिबाट कोही मान्छे पाएन क्या आज।
नपाए नपाउनु के त्यहाँबाट मान्छे पाएन भनेर अर्काको निकाल्ने हो र,
त्यो पछाडिको उस पनि आफ्नो मान्छे रहेछ के।
अगाडिको पछाडिको आउनु मान्छे।
मान्छे पाएन भनेर अर्काको निकाल्ने हो र।
होइन कोही नपाएपछि त क्याम्प एक ठाउँमा तेरो पैसा त निकाल्नु पऱ्यो मैले पनि त।
एक ठाउँ तेलको पैसा म झर्छु भनेको तपाईँलाई मैले आधा घन्टा भइसक्यो, आफै जान्नु होला नि।
हो त्यो आधा घन्टा त गाडीमा चढेको भयो होइन, त्यस्तो पनि तपाईँले नभन्नु
मैले त त्यो त उ गर्दिनँ, देख्नलाई त मैले त्योभन्दा पैसा दिन्न, तपाईँ त लुट्नै बस्नु रहेछ
आधा घन्टा त भएन।
हो।
हो।
र त्यसो अझै 100 ल्याउनु न जाँदै यता सुत्त पारि जानु लाग्यो बरु है।
मैले त दिँदै दिन्न 100 त, म त दिँदै दिन्न। के
बरु भन्नुहुन्छ भने मैले सेन्ट लाएर पनि लैदिन्छु दिदी,
सेन्ट भन्ने के हो, फेन्ट भन्ने के हो मलाई थाहा छैन। हेर्नुहोस्
सेन्ट भन्ने अब सेन्टै हो नि।
दिदीको दिमाग छ दह्रो खाइदिएर हो त्यो दाइले।
भाइ, मैले भनिरहेको छु, मलाई थाहा छैन।
सेन्ट पनि थाहा छैन, यस्तो म देखाइदिन्छु यहाँ है। ए यो लाएपछि मङदै बस्न जान पाइन्छ, यो लाएपछि मङदै बस्न जान पाइन्छ।
यस्तो जे होस् होस्, मैले गाडी रोक्नुहोस् के तपाईँले कस्तो 100 रुपियाँ त दिएँ त तपाईँ
त 100 रुपियाँ त दिनुको रोक्न ल भने के अझै 100 दिनु पऱ्यो र?
कति हल्ला गर्नु रहेछ तपाईँ?
हल्ला होइन, 100ले मात्र मैले तपाईँलाई कसरी यहाँ रोक्नु त भने।
तपाईँलाई मैले उहीँ माथि रोक्नु भनेको थिएँ कि नै?
मेरो उत्नाबाट म आउने बेला मान्छे पाएन, तेलमा खर्च भयो,
अँ
तपाईँ त म नआएको भए त तपाईँले त लगेर त जानुहुन्थ्यो नि।
मेरो त 1000को तेल खर्च भएको छ, उनले जम्मा 500 दिन्छु
अँ
जति होस् होस्, यहाँ मैले त न तपाईँलाई रिजर्भ गरेर बोलाएँ कि न कि रोक्नुहोस् भनेछु, मलाई थाहा भयो।
भनेछिन्। रिजर्भ गरेर नबोलाए भने त गाडीमा चढेपछि त रिजर्भै भएको।
रिजर्भ
बिचरा त्यो दिदी, त्यो बिचरा त्यो दिदीको दिमागै खाइदियो।
रोक्नुहोस् भनेको सुन्नु भएन दाइ।
भएन कि तपाईँले कस्तो बोला, मैले यहाँ ल जसलाई पनि बोलाउँछु मैले।
कसलाई बोलाउनुहुन्छ,
भएन कि तपाईँले कस्तो बोला, मैले यहाँ ल
कसलाई बोलाउनुहुन्छ?
जसलाई पनि बोलाउँछु मैले। हिँड्नुहोस् पर डराउँछु र तपाईँलाई मैले 100 रुपियाँ हुँ माथि दिइनँ फेरि गाडी।
म डराउँछु र? 100 रुपियाँ त कहाँ हुनु पऱ्यो अरे?
ए बहिनी यो गर त बहिनी, भोलि बिहान तिमीलाई नि पर्ने हो के
ए बा बिचरा।
उसले त 500 दिएछिन्, उनले केलाई परोस् त है?
500 दिनको यो खोल नानी। हामी उहाँ 250मा गएको थियौँ, के भन्छन् त्यो के अरे उहाँ सरकारी हस्पिटलमा पुग्छन्
हो र।
अँ
जतिखेर नि यहाँ अहिले त ल 100 रुपियाँ हुँ माथिको दिएछु।
अँ
अब तिनले 500 दिएछिन्, तपाईँलाई 350 दिने के भयो त भने के?
मैले केलाई दिउँ त 350मा भने सधैँको भाडा हाम्रो ऊ के अरे 250।
मेरो मैले त गएर अहिले गएर तल गएर पनिर र रोटी खाने हो।
जे गर्नुहोस् गर्नुहोस्, मलाई अरू थाहा छैन। हेर्नुहोस् मलाई गाडी मैले 100 रुपियाँ तपाईँलाई बढी दिएछ, तपाईँ
हजुर,
हजुर हजुर,
लुट्न बस्नुभएको रहेछ, मैले बुझेँ लुट्नै बस्नुभएको छ नि।
लुट्नै बसेको है बुढो, साँच्चै हो होला के अरे? हजुर।
हो अनि लुट्ने होइन, मैले त भात खानु पऱ्यो।
तपाईँ सोझा साझा हामी खाना त पर्नु थाहा छ त।
अब यहाँ तल गएर मैले यहाँ सुन्नु,
सोझा साझालाई म झुक्केँ, आज मेरो गल्ती भयो। तपाईँको भाउ ट्याक्सी हो, भाउ जाँटो कामै नलाग्ने गाडी हो त्यो मलाई थाहा भएन। तपाईँको भाउ ट्याक्सी हो, भाउ जाँटो कामै नलाग्ने गाडी हो त्यो मलाई थाहा भएन।
कामी नलाग्ने भए तपाईँलाई लाग्यो किन काम?
कार हो रे क्या, कार दिदी,
बिचरा पुरा
कार हो क्या दिदी, ट्याक्सी होइन।
दिमाग नै खाइदिएर दिदीको।
मैले चढ्न कि नै?
त्यही त चढेको त हामी त 50 रुपियाँ आउने जाने गर्छौँ कर यहाँबाट।
अनि यस्तो बसाउने गाडीमा 50मा कसैले बोक्छ?
तपाईँले केलाई 100 रुपियाँ सबैको बसाउँछन् भाइ, तिनी बेला
होइन,
बल्ल खाइदियो।
दिइराख सबै त्यस्तै गर्छ।
हाम्रा त ल गाडीमा सेन्ट बोकेर हिँड्ने मान्छे हो म, बसाउने होला गन्न बनाउँछ त लिएर जाउँला भनेर है।
हो,
दिनु के 100 दिनु भयो कि भएन?
मैले त दिँदै दिन्न के। म हेर्नुहोस् तपाईँलाई 50 रुपियाँ बढी दिइसकेको छु।
50 बढी कहाँ दिनु त, 100 दिनु हो अझै। ल ल ल, त्यसो भए तपाईँलाई यहीँ छोडिदिन्छु, 100 रुपियाँ ल्याउनुहोस्।
50मा हामी यहीँ आउँछौँ।
उहाँ यत्नै चोका छोडिदिन्छु कि मैले रोटी खानु पर्यो दिदी, के गर्ने त?
लुट्न नबस्नुहोस्। हेर्नुहोस् भोलि बिहान तपाईँ कहाँ जान छोरछोरी गाडी छ भनेर ठुलो नहुनु,
छन् छन्,
के तिम्रो नि जान्छन् छोरीछोरी छन्, के हो यस्तो? भएन क्या भएन,
आफै छोडिदिन्छु भन्नु
यति नानी पनि छिन् मेरी,
ठुलो नहुनुहोस् के बुझ्नु।
कडा हुन्छ।
तिनलाई पनि कपडा किनिदिने छ, दुनियाँ छ, त्यही भएर हो क्या।
हामीले 50 रुपियाँमा सोध्नुहोस्, म अझ ओराट आइछु त्यहाँ उँभो जाने त्यो ट्रान्समिटरदेखि यहाँ भक्ति टोलासम्म बस पार्कसम्म हामी 50 रुपियाँमा आउनु जाने गर्छौँ।
अँ अँ
उहाँ सरकारीमा गएको हामी 250 ढाँट्दिनौँ, 250मा जान्छौँ।
अँ
हजुर
तपाईँले यति लुट्न नबस्नुहोस्, हेर्नुहोस्
हजुर।
नबस्नुहोस् नबस्नुहोस्,
छोडिदिनुहोस् मलाई, मैले 100 रुपियाँ दिइसकेको छु, 50 रुपियाँको भाडा हो कि यो। तपाईँले जति मैले त दिँदै दिन्न कि,
अब 100 लिनुहोस्, मैले रोटी खान सको, रोटी खान हो मैले पनि।
देऊ का देऊ,
नत्र त तपाईँ जाँदा
50 रुपियाँ दिएर ओर्यो के
कस्तो हो र तिमी? 50 रुपियाँ देऊ न त्यति जाब।
म पनि उहीँ जान्छु, पनि दिन्न मैले त, पनि दिन्न मैले त, नत्र त तपाईँ जहाँ जानुहुन्छ म पनि उहीँ जान्छु, पनि दिन्न मैले त, पनि दिन्न मैले
आउनुहोस् हिँड्नुहोस् सँगै, आउनुहोस् हिँड्नुहोस् सँगै,
नेपालका सिद्धीहरू
त। 100 रुपियाँ मैले
सँगै हिँड्नु मसित,
सिद्धि होला दिदी।
निकालेछु भने त मैले आज दिन काट्न पाउन 100 रुपियाँ भन्दा जहाँ गयो नि जान्छु।
मसँग सँगै हिँड्नुहुन्छ जहाँ गए नि।
ल यत्नै बस्छु,
त्यसो पछाडि बस्नुपर्छ, अगाडि हुन्न है,
ओ
यत्नै बस्छु, के साथी
यहाँ बसेर त हुन्न।
दिदी त जङ्गी पुरा खतरा जङ्गी त हो दिदी त।
नबस्ने मेरो छोरीको
कडा
गरिदिन पर्यो।
गरिदिन्छु मैले, के ठुलो कुरो भयो त?
यस्तो यस्तो घमण्ड कुरा हेर्नु, घमण्ड कुरा हेर्नु।
भर बुढीले छोड्छु पनि भनिछ, भर बुढीले छोड्छु पनि भनिछ। हो मैले उपचार गरिदिन्छु, मलाई के भयो झन्?
यस्तै पानीले छोड्छु भनिछ तपाईँले।
छोडिदिन्छु मैले त, दुई भाइ छोरा छन्, छोरी छैनन्, यिनी छोरी हुन् कान्छी। हिँड्नुहोस् जानुहुन्छ नि, के गर्नुहुन्छ भन्नुहोस्।
पछाडिकोले भिडियो गरेर चाहिँ के आमा।
फर्काम त गाडी, फर्काम त गाडी,
कहाँ कहाँ जानुहुन्छ?
घर लान्छु तपाईँलाई। होइन हाँस्ने कुरो छैन त,
कस्ती छिन् भयो नि त, भुटेको भात नि खान्निन् त्यस्तै छ क्या यो।
साँच्चै भनेको मैले त। बुढी के चिर्दैन त, फोनहरू सुनाइदिन्छु सुनाइदिन्छु, पाएँ मैले पनि भनिदिन्छु भर्खर। जाने भए जा, मैले पाएँ छोरीसित के पाएँ, त्यसले पनि छोरी पाउँदैन मानेर पनि हो छोड्नु खोजेको
ए हो र, यस्तो लुट्ने होइन कि भएर यति कचकच गर्नु
थोरै स्किप गरौँ है।
है। होइन पैसाको लागि के हुन्छ त? पैसा भन्ने कुरो त महादेवका त 3 नेत्र खुल्थ्यो अरे, मेरो त एकै नेत्र 100 रुपियाँ।
हो र
होइन, किन यसो गर्नुहुन्छ तपाईँ? हामी त 50 रुपियाँमा त यहाँ आउने जाने गर्छौँ, तपाईँले केलाई यति लुट्न बस्न हो कि?
पैसा कमाउनुला
ढोका खोल्नुहोस्, मैले 100 रुपियाँ दिइसकेँ।
म त यस्तै यस्तै 10वटा भने पनि लिएर जान्छु, घर काम गराउँछु।
त्यही त काम गरौँ न त, दामला लगाएर बाने त भइ त हाल्यो। त्यही त काम गरौँ न त, दामला लगाएर बाने त भइ त हाल्यो,
के भयो
कडा दिनु त हौ दिदीले।
दिदीले जे दिन्छन् कराइदिन्छन् है।
त? घर काम के जग्गा सम्पत्ति जति पनि छ, हाम्रो बाले त्यो रोटी गर्नु आएको, हाम्रो हजुरबाले त्यो रोटी
बाने त भइहाल्यो। हाम्रो नि छ त्यस्ता जाँतो सम्पत्ति छ।
ओ बा
गर्नु आएको, नभए सोध्नु न।
आयो
ए
म त अहिलेसम्म
आयो आयो हाम्रो दिदीको आयो आयो।
आयो जाठो आयो हाम्रो दिदीको।
एउटा यहाँ बसेछु, त्यस्तै परे पार त्यो रोटी त बाघा जित बाला जित्न पनि सक्छु, 15 रोटी गरौँला।
यस्तो मलाई हुँ धुचकुच धुचकुच गर्दा हुँ शङ्का लाग्यो त यो मान्छे खेला यसो गरो, गाडीले त गाँठे जाने हो र यहाँ त्यहाँ त भन्दिनँ, सिट खाली भयो त आउनुहोस् त भन्छ भन्छु,
भन्दैन होइन।
होइन म त सोधेर त्यो के नै जाने हो र अनि आउँछु भनेर मात्र, तपाईँले त म जाने हो भन्दै आफै रोक्नु पऱ्यो। अब के गरौँ ल भन्नु न यही हो।
जाने हो भन्दै त रित्ता गाडी आएछ त हामीले त रोक्न त
त्यसो भए यसो गरौँ, सल्लाहले एउटा कुरो भन्छु, तपाईँ जानुहुन्छ मसित?
कसो गरौँ?
जान्छ त।
अँ जान्छु, उहाँ त नानीलाई सन्चो छैन, धेरै बाना गर्ने होइन मैले।
नानीलाई उपचार पनि गर्छु को, सुन्नु त सही कुरो त सुन्नु, गाडी हान्न भएन, सुन्नु त कुरो, कुरो सुन्नुहोस् को पहिला।
अब गाडी हान्नुहुन्छ मैले अब ढोका खोल्नुहोस्, कहाँबाट खोलिन्छ बहिनी? खोल
मैले नखोलेसम्म मैले भने मात्र खुल्छ कि तिनी यिनी खर्लासी होइन को मेरो।
खलासी नभए पनि त
सुन्नु कुरो भन्छु सुन्नुहोस्, जानु
खलासी आयो नि बिचरा पछाडिकोलाई।
खलासी आयो नि रे बहिनी हुन्।
कहाँ जान्छ म बिसोले यहाँ नानीलाई सन्चो नभएर आएकी मान्छे, कहाँ जान्छ म बिसोले यहाँ नानीलाई सन्चो नभएर आएकी मान्छे, कहाँ लानुहुन्छ
उपचार गरेर लिएर जाउँला, उपचार गरेर लिएर जाउँला, घर जान्छु नि त दिनभरि।
दिनभरि? यो ढोका खोल्नुहोस् भनेर सुन्नुहुन्न तपाईँले?
किन पिट्ने गर्नुहुन्छ त? म डराउनु पऱ्यो? म त एउटा म त महामूर्ख मान्छे हो।
तपाईँ त घमण्डी मान्छे हुनुहुँदो रहेछ भाइ। यस्तो पहिले भन्नु पर्छ र यस्तो भनेर। ए शान्त,
शान्ताले शान्ताका जो भयो नि हुन्न, को शान्ता होला? शान्तालाई बोलाइदिउँ, शान्ताले दिनुहुन्छ पैसा?
अँ अँ
दिदीले बिचरा दिमाग खा।
हो पिट्न भने मलाई दुइटै मिलेर। यो मैले मजाक गरेको थिएँ, मैले भाडा लिन्न, यहाँ क्यामेरा लाख, मैले प्र्याङ्क भिडियोहरू यस्तै बनाउँछु मजाक।
अँ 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 ए
ल शान्तालाई बोलाउनु त, उहाँलाई थाहा होला।
कडा
भन्नु त शान्ता के यहाँ यस्तो भयो भन्नुहोस् त।
यहाँ यो खोल्नुहोस् के ढोका, यहाँ 50 रुपियाँ फिर्ता दिनुहोस् मलाई।
त्यहाँ सुन्नुहोस्, 50 होइन, तपाईँलाई 100 फिर्ता गर्छु, एउटा गिफ्ट पनि दिन्छु, पारी बस पार्क उहाँ हस्पिटल लगेर छोडिदिन्छु, नानीको फेरि म उपचार पनि गरिदिन्छु त्यहाँ मैले भनेर। भयो त्यति भए पुग्छ पुग्दैन तपाईँलाई भन्नुहोस्। तपाईँलाई मैले घर लगेर क्यार्ने कति राम्रो बुढी घर छ, तिनी बहिनीलाई पनि थाहा छ
ल दुख्दो।
प्र्याङ्क भिडियो बनाउनुहुन्छ
है।
अब यहीँसम्म रहेछ प्र्याङ्क चाहिँ। यो दिदीको चाहिँ, दिदीले चाहिँ बाबालाई प्र्याङ्क गरिदिरह पुरा, दिदीको त दिमाग नै खाइदिरह।
दिदीलाई खाइदिएर।
के साह्रो है, नभन्दा नभएको प्र्याङ्क भिडियो यस्तै हुन्छ, तर जे छ राम्रो छ। सो आजको भिडियो पनि जति पनि थियो जे पनि थियो रमाइलो थियो। अनि जहाँसम्म पनि हेरेर साथ दिनुभयो, फुल हेरेर साथ दिनु सकभर अनि हामीलाई सपोर्ट गरिदिनुहोस् अनि यो च्यानललाई पनि फुल सपोर्ट गरिदिनु होला। अनि यस्तै भिडियो हामी लिएर आइराख्नेछौँ आगामी दिनमा पनि। सो आजको लागि नै बिदा हुन चाहन्छौँ, फेरि यस्तै रमाइलो कन्टेन्टको साथ आउनेछौँ। Good bye guys.